आत्माराम राजवंशी। अहिले म झापाको भद्रपुर नगरपालिका वार्ड नम्बर 2 स्थित पर्यटकीय स्थल एवं धार्मिक स्थल किच्चकबधमा आइपुगेको छु र यहीँबाट अहिले यहाँहरूलाई यो प्रसिद्ध झापा जिल्लाकै मात्र होइन नेपालकै एउटा प्रसिद्ध धार्मिक एवं प्राचीन पर्यटकीय स्थल, धार्मिक स्थलको रूपमा यसलाई चिनिन्छ। र यहाँ चाहिँ म आएर यस धार्मिक स्थल प्राचीन किच्चकबधमा चाहिँ के के छन् त यसको बारेमा यहाँहरूलाई विस्तृत रूपमा यो भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र यहाँ चाहिँ एकदम वातावरण बहुत शान्त छ र एकदम यहाँको रमणीय स्थलको रूपमा चाहिँ मैले पाएको छु। र यस पर्यटकीय धार्मिक र प्राचीन स्थल किच्चकबधमा चाहिँ यहाँ रहेका विभिन्न प्राचीन ऐतिहासिक विषयवस्तु चिजहरूलाई चाहिँ म यहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु।
झापा जिल्लाको भद्रपुर नगरपालिका 2 मा अवस्थित किच्चकबध नेपाली इतिहास, धार्मिक आस्था र प्राकृतिक सौन्दर्यको त्रिवेणी स्थल हो। महाभारतकालीन ऐतिहासिक प्रसङ्गसँग जोडिएको यो स्थान केवल एउटा धार्मिक थलो होइन, यो ठाउँ मानवीय अनुभव, सांस्कृतिक सम्पदा र मनोरञ्जनको सङ्गम पनि हो। आज यो स्थल केवल पूजा गर्ने होइन, प्रकृतिको काखमा रमाउन र आफ्नो जरा सम्झन पुग्ने स्थान बन्दै गएको छ। किच्चक शब्द नै एउटा जीवित इतिहास हो। महाभारतका कथनहरू अनुसार वनवास कालमा पाण्डवहरू भेष बदलेर राजा विराटको दरबारमा बसेका थिए। द्रौपदी सैरन्ध्री नामले काम गरिरहेकी थिइन्, जसलाई सेनापति किच्चकले लज्जास्पद व्यवहार गरेका थिए। न्यायको प्रतीकका रूपमा भीमले किच्चकको हत्या गरे। यही वध स्थललाई आजको किच्चकबध भनिन्छ। स्थानीय जनविश्वास अनुसार किच्चकको अन्त्य यही भएको हो र यही घटनाले यो स्थानलाई पवित्र बनाएको हो। यसैकारण यहाँ हरेक वर्ष विशेष पूजापाठ र मेला लाग्ने चलन रहिआएको छ। धार्मिक गाथाले भरिएको भए पनि किच्चकबध केवल पूजा स्थलमा सीमित छैन। झापा चन्द्रगढीबाट करिब 10 किलोमिटरको दूरीमा रहेको यो स्थान हरियालीले ढाकिएको शान्त र रमणीय स्थान हो। यहाँ शीतल छायायुक्त वृक्षहरू, विश्रामका लागि संरचना, पिकनिकका लागि बगैँचा, बालबालिकाका लागि खेल मैदान समेत छन्। शनिबार, तिहार, नयाँ वर्ष, माघे सङ्क्रान्ति जस्ता अवसरमा यहाँ स्थानीयदेखि टाढाबाट समेत पिकनिक मनाउन आउनेहरूको घुइँचो लाग्ने गर्दछ। किच्चकबधको मूल कथा आफैमा पर्यटकीय र सांस्कृतिक शक्तिले भरिएको छ, तर अहिलेसम्म यो स्थानको प्रचार प्रसार र पूर्वाधार विकासमा अपेक्षित ध्यान दिन नसकिएको देखिन्छ। यदि यहाँ व्यवस्थित पार्किङ, धार्मिक कथा सङ्ग्रहालय, मार्ग निर्देशन केन्द्र, पारिवारिक रिट्रिट क्याबिन जस्ता पूर्वाधार थपिए यो ठाउँ झापाको मात्र होइन, पूर्वाञ्चलकै प्रमुख धार्मिक पर्यटकीय गन्तव्य बन्न सक्छ। यसका लागि स्थानीय सरकार, प्रदेश सरकार, निजी क्षेत्र र समुदायको सहकार्य अत्यन्त आवश्यक छ। स्थानीय बासिन्दाहरू यो स्थानप्रति गर्व गर्छन्। उनीहरूले समय समयमा सरसफाई अभियान, संरचना संरक्षण र पाहुनाको स्वागतमा भूमिका खेल्दै आएका छन्। भद्रपुर नगरपालिका तथा प्रदेश सरकारले पनि केही संरचनात्मक विकासमा साथ दिएको छ, जस्तै पक्की बाटो, विश्रामस्थल निर्माण, वृक्षारोपण आदि। तर दीर्घकालीन योजना र बजेटको निरन्तरता अझै अपेक्षित छ। यदि यहाँ युवाहरूलाई लक्षित गरी होमस्टे, गाइड सेवा, धार्मिक भ्रमण कार्यक्रम सञ्चालन गर्न सकियो भने रोजगारीका अवसर समेत सिर्जना हुनेछ। साथसाथै किच्चकबधको कथालाई समेटेर वृत्तचित्र, पुस्तक, प्रचार सामग्री निर्माण गर्न सके यसले देश विदेशका पर्यटकहरूलाई समेत आकर्षित गर्न सक्छ। किच्चकबध आजको पुस्ताका लागि पिकनिक स्पट हुन सक्छ, तर यसको भित्री तहमा पुरातन इतिहासको कथा सुस्किरहेको छ। यहाँ आउनु भनेको केवल रमाइलो गर्नु मात्र होइन, यो आफैलाई आफ्नै इतिहाससँग जोड्नु हो, धर्मसँग साक्षात्कार गर्नु हो र प्रकृतिको शान्तिमा हराउनु हो। त्यसैले भन्नुपर्छ, किच्चकबधको मोह केवल आँखाले देख्ने होइन, मनले महसुस गर्ने अनुभूति हो। धर्मले बोल्ने, कथाले बोल्ने र प्रकृतिले पनि बोल्ने यस्तो स्थलमा एकपटक गएपछि फेरि फर्कन मन लाग्छ। आउनुहोस्, किच्चकबध जानुहोस्, कथा सुन्न, आत्मा छुन र जीवन रमाउन।